सरकार डराएर जो पायो त्यहीसँग वार्ता गर्नु हुँदैन, जे पायो त्यहीसँग सम्झौता गर्नु हुँदैन। अरे अबै हर्क साम्पाङ, आमा हर्क साम्पाङ, तिमी बिरामी छौ कि क्या हो? ज्वरो आइरहेछ तिमीलाई, 105 डिग्री ज्वरो आइरहेछ। कहाँ छौ? काठमाडौँमा छौ भने पनि हस्पिटल जाऊ, यता धरानमा छौ भने पनि हस्पिटल जाऊ। किन सबै थोकको क्रेडिट तिमीले लिँदै गर्दाखेरि यता सुकुम्बासीदेखि लिएर सहकारीदेखि लिएर चुचे नक्सादेखि लिएर सबै थोकको क्रेडिट मैले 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 गर्दा हि भनेर भन्दै गर्दाखेरि यो पनि तिमीले गर्दै हो नि। तिमीले यो जब यो सिरामा त्यहाँ यो सुनसरीमा त्यहाँ जब यो हिन्दू र मुस्लिम बिचको लडाइँ भएर मारिए, तिम्रो भन्दा ठुलो भूमिका कसैको छ र यो युद्धलाई, यो लडाइँलाई शान्त गराउनुमा? तिम्रो हो नि सबैभन्दा ठुलो भूमिका। तिमीलाई नै मध्यनजर गरेर हो नि सरकारले यो गरेको। नभए त तिमीलाई त हर्ट एट्याकै आउन आँटिहाल्यो, अनि तिमीलाई मर्न त दिनु भएन। हेर, नेपाललाई चाहिने नेता आऊ तिमी त, होइन त? फिलहाललाई तिमी भन्दा धेरै नेपाल र नेपाली जनताका लागि सोच्ने अरू कोही होला र? तिमीले जति नेपाल र नेपाली जनताका लागि सबै जात धर्मका लागि समेटेर मिलेर जानुपर्छ भनेर अरू कसैले लेखेको छ र? सबैभन्दा नेपालको अहिले त महान नेता, नम्बर 1 नेता भनेकै तिमी हौ नि। ऊ मदन भण्डारी, जीवराज शास्त्री, अरू जस्तो नेतामा त तिमी पर्छ कि पर्दैन हौ? यो तिमीलाई मध्यनजर गरेर गरेको हो नि। तिमीलाई मर्न त दिनु भएन नि त, तिमीलाई हर्ट एट्याक आइसकेको थिएन त? होइन भने 5-6 दिनदेखि हेर त, तिमीले कति रोइरहेछौ, कति बिन्ती गरिरहेछौ सरकारलाई, यो लडाइँ सकौँ, यो बन्द गरौँ, यो हुनु हुँदैन भनेर कुरा तिमीले भनेको हो कि होइन त? अनि तिमीलाई नै मध्यनजर गरेर हो नि सरकारले त यो गरेको। अनि अहिले चाहिँ किन त्यसो भनेको नि? तिमीले होइन त सबैभन्दा बढी चाहेको यो लडाइँ रोकियोस्, यो धर्मको लडाइँ गर्नु हुँदैन, हामी सबैजना मिलेर जानुपर्छ, हामी सबै एउटै हौँ, भयभरको सबै नेपालभरिको सबै मन्दिरहरू हाम्रो हो, जो जहाँ जान पाइन्छ, जहाँ आउन पाइन्छ, हामी हातमा फुल लिएर बस्छौँ यता जनकपुरतिरका आयो भने, हामी भक्तजनहरूलाई गाह्रो पऱ्यो भने हामी सर्बतहरू यसो पानीहरूको व्यवस्था गरिदिन्छौँ, चप्पल चुट्यो भने चप्पलको व्यवस्था गरिदिन्छौँ भनेर तिमीले बोलेको होइन र? हिजो तिमीले नै बोलेको हो नि। सबै थोक क्रेडिट सबै थोक मैले गरेको भनेर श्रेय लिँदै गर्दाखेरि यो पनि तिमीले नै गरेको हो नि। अनि तिमीले लेखेको लेखै थियौ त, छिटो मिलौँ कि मिलौँ, मिलौँ कि मिलौँ, यसरी हुँदैन, मान्छे मारिनु हुँदैन भनेर, होइन र? आमा के भयो? के सोचेको थियौ तिमीले? तिमीले सोचेको थियौ के? तिमीले सोचेको थियौ चाहिँ के? अनि तिमी हौ चाहिँ को सरकारलाई यो गर यो नगर भन्ने? तिमी हौ चाहिँ को? तिम्रो औकात पुग्छ जस्तो लाग्छ? भाइ लाज हुँदैन बोल्नलाई? छक्क पर्नु। अब मुख बन्द भयो। खोजेको थियो के थियो? तिमीले मर्द थप्न खोजेको थियौ होइन? होइन भने तिम्रो पोस्टहरू गएर हेर के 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 लेख्दै बसिरहेछौ। बलगामा मर्द थप्न खोजेको थियौ नि, ख्वात्त पारेर सरकारले देखाइदियो। बुझेको हौ नि? राम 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 भगवान, यो घटनाले साह्रै धेरै मान्छेहरू, धेरैजना मान्छेहरू यसरी नाङ्गिएका छन् भनेर साध्यै छैन। जीवनमा जतिसुकै 10 खापै लुगा लगाए पनि मान्छेले नाङ्गै देख्छन्। सोच र विचार त यति धेरै गिरेको छ भनेर साध्यै छैन। त्यसमा तिमी त पर्दैनौ होला नि। अनि यसमा चाहिँ अर्को कुरा, सारा संसार रोइरहेछ, नेपाल यसरी स्तब्ध भइरहेछ यो घटनाबाट भनेर साध्यै छैन। संसारले चिनेको व्यक्ति, संसारलाई नेपाल भनेर चिनाएको व्यक्तिहरू, त्यो निर्मल सर अनि त्यहाँ सरसँगै अरू 5जना नेपालीहरू, नेपाली है नेपाली, निर्मल सरले बरु 1-2 वर्ष कति वर्ष अगाडि लन्डनको नागरिकता लिनुभएको रहेछ, त्यो पनि ठुलो कुरो भएन। नेपाली हुनुहुन्छ, नेपालमा जन्मिनु भएको, नेपालमा हुर्किनु भएको हो, नेपाललाई चिनाएको छ। अरू सबैजना पाकिस्तानमा हिमाल चढ्न जाँदाखेरि हिउँ पहिरो आएर त्यसरी डेथ भयो, सबैजनाको मृत्यु भइसक्यो, संसारका न्युजले दिइसकिरहेछ। तिमीले किन हार्दिक श्रद्धाञ्जली नलेखेको? योभन्दा ठुलो नेपाललाई क्षति हुने ठाउँ छैन त। नेपालले त अमूल्य रत्नहरू गुमाएको छ। तिमी त प्रवास नमरिकन एउटा घाइते हुँदाखेरि रेस्ट इन पिसेस भनेर लेखेर डिलिट गर्ने मान्छे त किन यता के थाहा छैन नभन नि फेरि। तिमी त एक एक मिनट 2-2 मिनटमा घरको टोइलेटमा छोडेर फेसबुकमा आएर हग्ने मान्छे हौ। अब यो घटना चाहिँ मलाई थाहा छैन नभन है फेरि। तिमीलाई त प्रवासको घाइते भएको को मरेको खबर पाउने मान्छे हौ तिमी त, लेखेर अनि डिलिट गर्ने मान्छे हौ। इन्डियामा रेस्ट इन पिसेस भन्न पुग्यो प्रवासलाई नमरिकन त नेपालका हिरोहरूको चाहिँ तिमीलाई छैन? जसले संसारलाई नेपाल चिनायो उनीहरूको लागि तिम्रो मनमा दुई शब्द, तिमीले दुई शब्द लेख्नुपर्छ जस्तो लाग्दैन? पार्टीको सभापति हुँ, भोलि बनिने प्रधानमन्त्री हुँ भनेर भन्छौ त। अनि भई हैट मेरी आमा।
के भन्नु र मान्छेलाई। भरे यो निर्मल सरको डेड बडी हो यो है। हेर त कसरी हिमाल चढ्नु भएको थियो, फर्काइ कसरी भयो के है। सपना थियो, इच्छा थियो, पुगेर सधैँ फर्किने होइन त, भनेको पनि रहेछ, लेखेको पनि रहेछ है। हरेक यो हिमाल चढ्ने यो सबैजना डर सबैलाई हुन्छ नि हो। यो साँच्चै होला, यो चान्चुने कुरै होइन नि हो। हिमाल चढ्नु भनेको त है कस्तो अठैभरि सबैजनाको डेथ भयो, एकजनाको मात्रै होइन। त्यो अर्को एकजना दाइले त्यहाँनिर बोल्नुभएको रहेछ है, त्यो हेर्ने कथाको त्यो हुनुहुन्छ नि, त्यो विद्या दिदीले त्यहाँ सोध्दै हुनुहुन्छ, डर लाग्छ नि त्यो ढङ ढङ गरेर आवाज आउँदाखेरि त मरिने पो हो कि, लाइक मृत्यु नै आए जस्तो हो कि भनेर लाग्छ नि। के सम्झिन्छ, आमा सम्झिन्छु नि आमा भनेर कसरी भनेको छ कि। लेखान त के गर्दा मेटाउन सकिँदैन है, हामी मान्छे यति धेरै विवश हुन्छौँ होइन भगवान्को अगाडि है। हेर त सबैजना गएको डेथ भयो, कति आपद पऱ्यो होला, कति विपद। त्यो एकैचोटि छोपो नि है, हिउँ पहिरो भन्छ नि त होइन, त्यसैले छोपो नि एकैचोटि। चिसो कति बेरसम्म हुन्छ होला, दुखदुखी कस्तो हुन्छ होला, आइस सबै होइन। सम्झ्यौ न एकचोटि, मलाई कहिलेकाहीँ फ्रिजरबाट निकालेर मासु काट्नु पऱ्यो भने त मलाई कस्तो हात चिसो भएर म बाक्लो खालको ग्लोभ्स लगाएर यो त्यो मासु काट्छु भने त त्यही चिसाले नै लगेको हो होइन। धेरै नाम कमाएर संसारमा चिनिएर, संसारलाई चिनाएर, नेपाल संसारलाई चिनाएर अहिले भर्खर कहाँ देख्दै थिएँ, मलाई कति धेरैजनाले चाहिँ नेपाली होइन भनेर भन्नुहुन्छ भनेर भनिराखेको रहेछ है। नेपाली खै अलिकति कति वर्ष अगाडि सायद लेखेको थियो होला, जे भए पनि जन्मेको नेपालमा, हुर्केको नेपालमा, खाएको नेपालमा हो, बोलेको नेपाली हो होइन। सबैजना एकै ठाउँमा हुनुहुन्थ्यो होला। ठै भरे कहाँ कहाँ पुर्यायो त्यो हिउँले है, कहाँ पुर्यायो पुर्यायो नि, एकै ठाउँमा त किन छोप्थ्यो होला र होइन, त्यो बगेर। मेरो आमा। साह्रो ठुलो क्षति हो हामी सबै नेपालीको लागि यो त। केही गरोस् सरकारले है, सम्झोस्। कुनै स्कुलको कक्षाको उसमा एउटा किताबमा कुनै एउटा सब्जेक्टमा राखियोस् है। परिवारलाई बोलाएर सम्मान गरोस्। म चाहिँ यही चाहन्छु है, यो राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारबाट म यति चाहिँ चाहन्छु। अब मलाई म अब मेरो इच्छाले हुँदैन होइन, परिवारको के इच्छा हुन्छ, तर काठमाडौँमै गरेको राम्रो होला है सबैजना। अब सरकारले चाह्यो भने त सलामी पनि सलामीको भागीदार चाहिँ हो है।